दार्जिलिङकि साहित्यकार चन्द्रमित लक्समलाई गीतकार सङ्घको अभिनन्दन। दार्जिलिङकी अग्रज साहित्यकार तथा गीतकार चन्द्रमित लक्समलाई गीतकार सङ्घ नेपालले अभिनन्दन गरेको छ। सङ्घले आफ्नै कार्यालयको सभाहलमा कार्यक्रम आयोजना गरी अभिनन्दन गरेको हो।
विभिन्न सङ्गीतकारहरूले सहयोग गर्नुभएको छ भने गायनमा प्रेमध्वज प्रधान, शिवरत्न कुमार सुब्बा, लोचन भट्टराई, डेजी बराइली, पवन गोले।
गीतकार सङ्घका अध्यक्ष वसन्त वित्यासी थापाको सभापतित्व एवं सल्लाहकार वरिष्ठ गीतकार तथा पूर्व अर्थमन्त्री एसपी कोइरालाको प्रमुख आतिथ्यतामा साहित्यकार चन्द्रमित लक्समलाई अभिनन्दन गरिएको हो।
चन्द्रमित लक्समज्यूले पनि केही हामीलाई चाहिँ होइन हामीलाई
दार्जिलिङमा सन् 1942मा जन्मिएकी चन्द्रमितले गीत, कविता, अभिनय र उद्घोषण विधामा योगदान दिएकी छन्।
बोल्नु त केही पनि छैन र त्यसरी विशेष नेपालमा मेरो
उनका चर्चित गीत फुल फुल्न नदेऊ मलाई, लैजाऊ कतै सम्हाल लगायतका दर्जनौं रहेका छन्। उनका गीतमा कर्मयोञ्जन, अशोक राई, वसन्त छेत्री, गगन गुरुङ लगायतले सङ्गीत भरेका छन् भने प्रेमध्वज प्रधान, अरुणा लामा, कुमार सुब्बा, लोचन भट्टराई, डेजी बराइली, पवन गोले जस्ता विशिष्ट गायक गायिकाले स्वर दिएका छन्।
दार्जिलिङ 83 वर्ष आजकी
अभिनन्दन कार्यक्रममा बोल्दै साहित्यकार चन्द्रमित लक्समले
अलावा विभिन्न
गीतकार सङ्घले दिएको सम्मानप्रति हार्दिक आभार प्रकट गर्दै आफूलाई ऋणी बनाएको समेत बताइन्। नेपाल र नेपाली भाषा साहित्य भूगोलभन्दा पनि माथि रहेको बताउँदै सम्मानले अझै जिम्मेवारी बढाएको लक्समले बताइन्।
विशेष नेपालमा मेरो यहाँ दिदीको छोरीहरू हुनुहुन्छ, यहाँ नातिनीहरू, उहाँहरूलाई भेट्नु आएको थिएँ र यसरी यहाँहरूले मलाई यसरी आज स्वागत गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन। र जे होस्, यहाँहरूले यो जुन कार्यक्रम राख्नुभयो मलाई स्वागत, त्यसको निम्ति मुरी मुरी धन्यवाद छ। र बेसी भनिहालेँ मैले बोल्नु केही पनि छैन र त्यही हो, गीतकार सङ्घलाई मेरो धेरै धेरै धन्यवाद छ।
कार्यक्रममा प्रमुख अतिथि विशिष्ट गीतकार एसपी कोइरालाले दार्जिलिङ नेपाली भाषा साहित्यको उर्वर भूमि भएको बताउँदै साहित्यकार चन्द्रमित लक्समको योगदान अनुकरणीय रहेको बताए। कोइरालाले दार्जिलिङसँग गीतकार सङ्घको प्रगाढ सम्बन्ध रहेको बताउँदै गीत सङ्गीत र साहित्यमा योगदान दिएका स्रष्टालाई सम्मान गर्न पाउनु सङ्घको कर्तव्य भएको बताए।
उभिनु पर्यो, अब उतैतिर बस्न पाएको भए राम्रो हुन्थ्यो मलाई त। तर पनि खुसीको कुरा के छ, गीतकार सङ्घले चाहिँ यो गीतकारहरू चाहिँ नेपालभित्रका गीतकारलाई मात्रै होइन कि हाम्रो चाहिँ यो डायस्पोराका गीतकारहरूलाई पनि खोजी खोजी तानी तानी गीतकार सङ्घसँग आबद्ध गराउने त्यो प्रयास गरेको छ। र यो नेपालभित्र मात्रै गीतकार सङ्घको सदस्यता सीमित छैन कि डायस्पोरामा संसारैभरि फैलिसकेको अवस्था छ। तीमाथि हाम्रो सीमा पारी होइन, प्रवासमा खास गरी होइन भारतमा रहेको अब आसाम, त्यसपछि चाहिँ यतापट्टि होइन हाम्रो अब दार्जिलिङ, सिक्किम साइडमा त हामी एउटै आमाको एउटै बुवाको सन्तान हौँ जस्तो हामीलाई लाग्दछ। त्यो हरेक हिसाबले हामी जोडिएका छौँ। हामीले चाहिँ भनौँ त्यो एउटा भौगोलिक सीमाले मात्रै अलिकति हामीलाई होइन वारिपारी भन्ने बनाएको, नत्र सबै हिसाबले भाषा, कला, संस्कृति, रहनसहन, विचार, यो सबै हिसाबले हामी चाहिँ एउटै परिवारको सन्तति हौँ भन्ने हामीलाई लाग्दछ। त्यताबाट आउनुभएका गीतकारलाई, साहित्यकारलाई यो खास गरी गीतकार सङ्घले चाहिँ सम्झिने गरेकै छ। अरू सङ्घ संस्थाहरूको मलाई त्यति आइडिया भएन। राधेश्याम भाइले पनि त्यो चाहिँ छोड्नुहुन्न त्यस्तो साहित्यकारलाई भरोसामा, उहाँले पनि तानै ल्याउने हो। गीतकार सङ्घको यो प्रयास चाहिँ स्तुत्य छ र यस्तो चाहिँ विगतमा हामीले गर्दै आएका थियौँ। यसपल्ट पनि सौभाग्यवश अब धेरै अगाडिदेखि नै 1942मा जन्मेको भनेको त होइन, 80 प्लसको 83-84 वर्षको एउटा चाहिँ भनौँ न लो प्रोफाइलमा बसेर जहिले पनि गीत लेखिरहेको मान्छेलाई आज चाहिँ उहाँले खोजेर ल्याएर गीतकार सङ्घको प्राङ्गणमा ल्याउनु भयो, अभिनन्दन गर्नुभयो। मलाई त साँच्चै खुसी लागेको छ होइन। आफ्नै हातबाट हामीलाई चाहिँ त्यो खादा उडाउँदाखेरि होइन, माला लगाउँदाखेरि र यो चाहिँ अभिनन्दन पत्र प्रदान गर्दाखेरि हामीलाई चाहिँ गौरवको बोध भएको छ। र अब एउटा बहुमुखी प्रतिभाको पनि धनी हुँदो रहेछ। गीतकार मात्रै होइन कि गीत चाहिँ लो प्रोफाइलमा बसेर लेख्ने, प्रचार प्रसारमा नजाने होइन, त्यो चाहिँ सच्चा एउटा चाहिँ भनौँ न गीतिकारिता हो जस्तो मलाई लाग्दछ। अब अहिले त अलिकति फरक छ, अहिले मार्केटिङको, पब्लिसिटीको, प्रमोसनको अनि सेल्फ प्रमोसनको होइन, सेल्फ मार्केटिङको जमाना छ नि त अहिले। त्यसको ठिक्क विपरीत ध्रुवमा रहेर आफ्नो सिर्जना यात्रालाई जारी राख्नुभएकी आदरणीय आज समाज व्यक्तित्वलाई म मेरो तर्फबाट, यहाँ उपस्थित सम्पूर्ण महानुभावको तर्फबाट र गीतकार तर्फबाट र सम्पूर्ण नेपालीहरूको तर्फबाट पनि उहाँलाई चाहिँ होइन हार्दिक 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 बधाई दिन चाहन्छु।
त्यस्तै कार्यक्रमलाई समापन गर्दै सङ्घका अध्यक्ष वसन्त वित्यासी थापाले अग्रज साहित्यकार चन्द्रमित लक्समलाई अभिनन्दन गर्न पाएकोमा खुसी व्यक्त गरे। दार्जिलिङ नेपाली भाषा साहित्य र गीत सङ्गीतको उर्वर भूमि भएको बताउँदै चन्द्रमित लक्समको योगदानको चर्चा गरेका थिए।
उहाँलाई स्वागत गर्न हामी चाहन्छौँ र सम्मान गर्न चाहन्छौँ भनिसकेपछि उहाँलाई अलिकति अस्वस्थका कारण, स्वास्थ्य कारणले अलिकति सम्भव अलिक गाह्रो होला कि भन्ने ठान्नुभयो र हामी गयौँ। उहाँ जहाँ बस्नुहुन्थ्यो त्यहीँ नै हामी पुगिसकेपछि हामीलाई पनि एउटा सुषमा बहिनीले हामीलाई एउटा सम्मान दिनुभयो, सत्कार दिनुभयो, एउटा सम्मान गर्नुभयो र हामी उहाँ चन्द्रमित लक्समज्यूसँग प्रत्यक्ष भेटेर हामीले कुरा गर्ने अवसर मौका पायौँ र हामीले आफ्ना कुराहरू राख्यौँ र उहाँलाई हामीले स्वागत र सम्मान गर्छौँ भन्दाखेरि हामीलाई सहजै स्वीकार दिनुभयो। यसको लागि हामी एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
कार्यक्रम सङ्घका उपाध्यक्ष रमेश कोइरालाले सञ्चालन गरेका थिए भने कार्यक्रममा विशिष्ट गीत सङ्गीत साहित्य क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।